खास गरी सरुवा प्रणालीमा पनि एकदमै व्यापक समस्या भएको हामीले पायौँ। त्यसले गर्दाखेरि यो विधेयकले त्यसलाई सम्बोधन गर्नेछ। अब कर्मचारीहरूले सरुवा चाहिँ भनसुनका आधारमा हुँदैन भन्ने कुरालाई हामीले कसरी ग्यारेन्टी गर्न सक्छौँ, चाहिँ एउटा स्वचालित सरुवा प्रणाली कसरी कायम गर्न सक्छौँ भन्ने कुरालाई पनि ध्यान दिन जरुरी छ। प्रेडिक्टेबल सरुवा प्रणाली कसरी गर्न सकिन्छ, एउटा कर्मचारी जहाँ कार्यरत हुनुहुन्छ, अब म यहाँ कार्यरत छु र अब म जाने भनेको यहाँ हो भनेर अहिले म घमा छु, अब जाने गमा हो, त्यस पछाडि जाने खमा हो, त्यस पछाडि जाने क वर्गमा हो भनेर आफू कार्यरत भएको संस्थाबाट, आफू कार्यरत भएको कार्यालयबाट अनुमान गर्न सक्ने गरी हामीले कसरी व्यवस्थित गर्न सक्छौँ, त्यसलाई पनि ध्यान दिन जरुरी छ। यो विधेयकलाई पनि एकदमै व्यवस्थित र सौहार्दपूर्ण ढङ्गले चाहिँ निष्कर्षमा पुर्याउनका निम्ति हामी सबै नै लाग्नेछौँ। किनभने हाम्रो एउटा परम्परा पनि छ, हामी राष्ट्रिय सभामा एउटा दलगत ढङ्गले चाहिँ हामी बहसमा भाग लिने गरेका छैनौँ, दलगत रूपमा विभाजित भएर चाहिँ बहसमा भाग लिने गरेका पनि छैनौँ। हामीले सर्वसम्मत ढङ्गले चाहिँ निष्कर्षमा पुग्ने गरेका पनि छौँ र सौहार्दपूर्ण ढङ्गले निष्कर्षमा पुग्ने गरेका पनि छौँ। र यी विषयहरू पनि जति कुरा मान्यज्यूहरूले उठाउनु भएको छ, यी बारेमा पनि हामी सौहार्दपूर्ण ढङ्गले नै निष्कर्षमा पुग्ने गर्छौँ। करार नियुक्तिको बारेमा पनि मान्यज्यूहरूले केही कुरा राख्नु भएको छ। समावेशी समानुपातिको सिद्धान्तलाई यहाँ चाहिँ अङ्गीकार गरिएको छैन कि यो विधेयकमा भन्ने कुरा पनि मान्यज्यूहरूले राख्नु भएको छ। कुलिङ अफ पिरियडको बारेमा पनि मान्यज्यूहरूले राख्नु भएको छ। त्यस्तै स्वास्थ्य सेवा सम्बन्धीको बारेमा पनि मान्यज्यूहरूले राख्नु भएको छ। यो विषयमा पनि स्वास्थ्य सेवा ऐन 2053 ले गरेका व्यवस्थाहरू, अहिले स्वास्थ्य सेवा चिकित्सकहरूले उठाउनु भएका केही विषयहरू यसमा टाइअप गरेर जाँदाखेरि ती सबै कुरा समेट्न सकिन्छ कि सकिँदैन, उहाँहरूको सेवा, उहाँहरूले दिने सेवा र चाहिँ निजामती कर्मचारीले दिने सेवामा चाहिँ फरक कति छ, ती सबै कुरालाई हेरेर समय, उहाँहरूले दिने सेवाको समय, उहाँहरूको सेवा सुविधाको व्यवस्था र अरू कर्मचारीहरूको सेवा सुविधाको व्यवस्था, अरू कर्मचारीले गर्ने समय, सेवा गर्ने समयको अवस्था, ती सबै कुरालाई ध्यान दिँदाखेरि यसमा टाइअप गर्न सकिन्छ कि सकिँदैन, अथवा त्यही चाहिँ विधेयकमा, त्यही ऐनमा चाहिँ अरू थप व्यवस्था गरेर जान सकिन्छ, यी विषयमा त हामी छलफल गर्छौँ, दफावार रूपमा छलफल गर्छौँ नै। अरू धेरै मान्यज्यूहरूले उठाएका विषय कतिपय दफालाई नै टेकेर चाहिँ उठाउनु भएको छ। हामी त्यही दफामा चाहिँ घनीभूत ढङ्गले छलफल गरेर निष्कर्षमा पुग्छौँ।